सम्पूर्णमा नमस्कार छ है, गुड मर्निङ, च्यौपखा दमचका एनाङ्गासेयो। आज पनि म तपाईहरुका साथमा आइसकेको छु धिमाल राजदूत ब्लग। शुभ दिन, नयाँ दिन र नयाँ सुरुवातका साथ नेपालदेखि आज म मेरो पहिलो ब्लग यहाँ बनाउँदै जाँदैछु। नेपाल गएर अब चाहिँ मेरो ब्लग भनेको चाहिँ गुम्बो। हामी चाहिँ अहिले असन्त याकदेखि गुम्बोको याकमा झरेर एउटा पार्कमा जाँदैछौँ दुईजना, एउटा साथी र म। तपाईँहरूले त्यहाँको म दृश्यहरू कैद गरेर मेरो धिमाल राजदूत ब्लगमा देखाउनेछु। कस्तो कस्तो हुन्छ छैन त्यो त हामीलाई पनि थाहा छैन। हामी पनि टिकटकबाट देखेर त्यहाँ जान लागेको हो। लाग्न चाहिँ त्यहाँको दृश्यहरू कस्तो छ तपाईँहरू धिमाल राजदूत ब्लगमा हेर्न सक्नुहुन्छ र लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ र भिडियो कस्तो लाग्छ प्रतिक्रिया पनि दिन सक्नुहुन्छ मलाई। र मलाई अहिले चाहिँ गुम्बाको दृश्यहरू म तपाईँहरूलाई कैद गरेर धिमाल राजदूत ब्लगमा देखाउन गइरहेको छु। अहिले चाहिँ हामी गुम्बातिर जाँदैछौँ। हामीलाई साथमा के भन्नु चाह्यो भने अब कोरियाको यात्रामा कस्तो कस्तो बोक्नुपर्छ र भोगाइ हुन्छ, सङ्घर्ष यात्रा जीवनको यो बाटो हो, त्यसैले हार खानु चाहिँ हुँदैन, जस्तो छ त्यस्तै सामना गरेर जानुपर्छ। अब म तपाईँहरूलाई गुम्बाको यात्रातिर लाँदैछु। अहिले चाहिँ हामी ट्रेनभित्र बसिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हामीलाई ट्रेन कुदिरहेको छ अहिले चाहिँ। तर बाहिरको यहाँ झ्यालबाट भ्यू पनि हेर्न सक्नुहुन्छ तपाईँहरू ट्रेन कुदेको। थारू र म चाहिँ अहिले गइसकेको छौँ घुम्नलाई। अब नेपालदेखि आएर आज मेरो फर्स्ट घुमाइ भनेको यही हो। नेपालदेखि आएर अहिले चाहिँ हामी घुम्न लागिसकेको छौँ। सर ट्रेन पनि गइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र यतातिर चाहिँ मान्छेहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरू ट्रेनभित्र। म पनि छ ट्रेनभित्र, अनि यता थारू सर पनि छ। ल हामी चाहिँ अहिले सिट पाइसकेको छौँ। सिट पाएर अहिले सिटमा बसिरहेको छौँ। अब ठ्याक्कै यहाँदेखि सुवनदेखि पाँच स्टेसन रहेछ। पाँच स्टेसन हामी चाहिँ ठ्याक्कै गुम्बो पुगेर यहाँ चाहिँ पार्क रहेछ, पार्कमा जाँदैछौँ हामी चाहिँ। तपाईँले त्यहाँको दृश्यहरू म कैद गरेर देखाउनेछु धिमाल राजदूत ब्लगमा हेर्न सक्नुहुन्छ। ल गाइजहरू, हामी चाहिँ गुम्बो आइसकेछौँ। अब यहाँदेखि निस्केर हामी चाहिँ पार्कतिर जाँदैछौँ। अब पार्क कतातिर छ हाम्रो थाहा छैन, म्याप हेरेर अब पार्कतिर हामी जाँदैछौँ। त्यसपछि हामी पार्कमा गएर मस्त भिडियो बनाउने, फोटो खिच्ने, घुम्ने, त्यही हो। आज छुमाल भएको कारणले भोलिदेखि फेरि ड्युटी छ। छुमालको कारणले हामी चाहिँ अब गइसकेछौँ। हाम्रो छुमाल चाहिँ आजको यही पार्कमा भेट्नेछ। घरमा बस्नु पनि अलिक वाक्कै हुन्छ, त्यही भएर अब चाहिँ आइसकेपछि हामी तपाईँहरूलाई देखाउँदैछु मैले चाहिँ। अब चाहिँ यहाँ कार्ड सिकाएर हामी बाहिर निस्किनेछौँ। हामी चाहिँ अहिले ठ्याक्कै गुम्बामा आइसकेको छौँ। हाम्रो अहिले जाने ठाउँ भनेको चाहिँ यहाँ रहेको छ। यही ठाउँमा हामी जानेछौँ। अहिले चाहिँ हाम्रो फानल होसु खोङनमा हामी चाहिँ जाँदैछौँ भने तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले ठ्याक्कै गुम्बामा आएर अब बस छ कि छैन, अब ट्याक्सी हो कि बसमा हामी चाहिँ चढेर जान्छौँ। तपाईँहरूलाई म देखाउँदैछु। यही ठाउँ हो हामी चाहिँ जानुपर्ने। हामी चाहिँ अहिले ठ्याक्कै गुम्बाको फानल होसुतिर अब जानेछौँ। तपाईँहरूलाई म देखाउनेछु एकछिनपछि। मेरो क्यामेराले कैद हुनेछ। अहिले चाहिँ हामी बस चढिसकेको छौँ। हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले यात्राको क्रममा के के दृश्यहरू कैद गरेँ मैले अलिअलि मात्रै गर्न सकिरहेको छु। यहाँ म्याप हेर्दै जानुपर्छ, त्यही कारणले त्यत्रो यात्रा चाहिँ यहाँ बस पनि रोकेको रोकेको छ हाम्रो चाहिँ। अब यात्राको क्रममा अहिले चाहिँ यो बसमा ड्राइभर बाहेक दुईजना हामी साथी र म, ड्राइभर बाहेक कोही पनि छैन। तपाईँहरू देखाइदिँदैछु, दुईजना मात्र छौँ हामी चाहिँ अहिले बसमा, ड्राइभर सहित तिनजना। बाहिरको दृश्यहरू चाहिँ म कैद गरिरहेको छु तपाईँहरूलाई। यस्तो छ बाहिरको दृश्यहरू। यतातिर बस चलिरहेको छ, यतातिर कारहरू सबै चलिरहेको देखाइरहेको छु तपाईँहरूलाई। अहिले चाहिँ हामी ठ्याक्कै बस टर्मिनल आइसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ हामी अब एउटा गाडी चेन्ज गरेर जानुपर्ने हुन्छ। यहाँ बस टर्मिनलसम्म मात्रै एउटा गाडी आउनुहुँदैछ। त्यसपछि अब चाहिँ गाडी साडी चेन्ज गरेर हामी चाहिँ हाम्रो यात्राको क्रम हुँदैछ। तर यात्राको क्रममा के के भयो, के के मैले क्याद गर्न सकेँ त्यो देखाइरहेको छु तपाईँहरूलाई। हाम्रो चाहिँ अब यहाँ थियो अर्को गाडी चढेर हामी चाहिँ लाग्नेछौँ अब बस टर्मिनलदेखि। यहाँ चाहिँ माउल बस टर्मिनल हो यो चाहिँ, यो खोसोक बस टर्मिनल होइन, देख्न सक्नुहुन्छ भने तपाईँहरूले चाहिँ यहाँ अहिले चाहिँ गुन्बोको दृश्यहरू र गुन्बो ठाउँ कस्तो रहेको छ मैले अहिले देखाउन गइरहेको छु तपाईँहरूलाई। अब चाहिँ हामी जाँदैछौँ, हाम्रो यात्रा चाहिँ बढिरहेछ। हामीहरू चाहिँ एउटा बस चेन्ज गरिसक्यौँ। अब यो 6 1 बसमा चढेर चाहिँ हामी चाहिँ अब आफ्नो गन्तव्य स्थान अर्थात् हाम्रो फानल होसुतिर त्यहाँको पार्कमा जाँदैछौँ।
다음 정류소는
मैले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। हामीलाई चाहिँ अहिले अब हाम्रो लगभग 9 स्टप रहेछ अहिले हामी पुग्नु चाहिँ। यो अलिक गुन्डे गाडीमा चढ्यौँ है, अघि चाहिँ हामी बसै थियो। अब चाहिँ हाम्रो गन्तव्य अगाडि बढ्दैछ, तपाईँहरू देख्दै हुनुहुन्छ।
대야미 삼거리입니다. 다음 정류소는 대야미역입니다.
हामीहरू चाहिँ अहिले एकदम फानल होसु आइपुग्यौँ। तपाईँहरूलाई चाहिँ म अहिले फानल होसु देखाउनु गइरहेको छु। यतातिर चाहिँ अहिले बाटो काट्ने क्रम हुँदैछ हाम्रो चाहिँ। यहाँ चाहिँ भोइदन फोटो त छ, तर ट्राफिक लाइट नभएको कारणले अहिले चाहिँ हामी आइसकेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हामीलाई। तपाईँहरूलाई म अहिले यहाँको दृश्यहरू देखाइदिन्छु। यस्तो छ यहाँ बस स्टप हामी रोकेर अब यतातिर आइसकेको छौँ। यतातिर चाहिँ प्रोग्राम भइरहेछ अहिले, तपाईँहरू देख्न सक्नुहुन्छ प्रोग्राम। हामी चाहिँ अहिले फानल होसु आइसकेको छौँ। अहिले तपाईँहरू चाहिँ म फानल होसु देखाउँदैछु, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले फानल होसु हो हाम्रो भन्दा नि कोरियाको फानल होसु। म चाहिँ अहिले फानल होसुमा आएको छु, तपाईँहरूलाई म फानल होसु देखाउँदैछु। यहाँ चाहिँ फुलहरू रोपेको छ भन्दा नि यहाँ पनि बस रहेछ। त्यसपछि फानल होसु चाहिँ म अहिले देखाउँदैछु तपाईँहरूलाई कस्तो छ। अहिले चाहिँ हामी फानल होसु आइसकेको छौँ। तपाईँहरू मलाई देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ गेट फानल होसुको खोङवान पार्कको गेट रहेको छ।
네, 박수 한번 주세요.
तपाईँहरू देख्नुहुन्छ, मलाई देखाउन यता मान्छेहरू फोटो खिच्दैछ।
박수. 노래 잘하죠?
यहाँ चाहिँ प्रोग्राम भइरहेको रहेछ अहिले चाहिँ।
또 이게 매력이야.
तपाईँहरू यहाँ प्रोग्राम भएको देख्न सक्नुहुन्छ, कोरियन प्रोग्राम। यतातिर पनि देखाइदियो, यतातिर पनि छ।
감기가 걸릴 때 여름 감기 많이들 걸리더라고요.
यता फुलहरू मजाले रोपेर यहाँ चाहिँ यहाँ प्रोग्राम भइरहेको रहेछ।
조심하세요. 네, 이번에는
अहिले हाम्रो प्रोग्राम
문을 열어! 김창훈 씨의 노래죠? 예, 문을 열어. 함께하세요. 네, 반갑습니다. 날씨 좀 습하지만 네, 저희 겁니다.
얼마나 좋아하시는지 사랑하고 싶고 나는 지금 온몸이 달아오르네.
함께하세요. 네.
왜 이런 생각을 몰라. 그눈 속에 빨려들 것 같아.
यहाँ चाहिँ हाम्रो भन्दा नि यो देश कोरियाको चाहिँ प्रोग्राम भइरहेको रहेछ यो ठाउँमा चाहिँ। यो त्यहाँ फानल होसु रहेको छ भने हामी चाहिँ यहाँ घुम्न आएको छौँ। यत्रो टाढो लगभग गुन्बोदेखि यहाँ लगभग 18-19 स्टपमा चाहिँ हामी घुम्न आएको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ ठाउँ चाहिँ साह्रै रमाइलो र दृश्यहरू धेरै राम्रो छ कोरियाको। यो अहिले आयो भने हाम्रो लगभग एक महिनाको मुड फ्रेस चाहिँ हाम्रो आज यो सुमालको यो दिनमा चाहिँ हुनेछ। तपाईँहरू देख्न सक्नुहुन्छ प्रोग्राम पनि खतरा भइरहेको रहेछ यहाँ चाहिँ। ठाउँ ठाउँमा फुलहरू पनि यस्तो राम्रो रोपिरहेको छ भन्दाखेरि यहाँ चाहिँ ताल रहेको छ, यहाँ ठुलो ताल।
오늘 감기 기운이 있는데 그래도 열심히 하고 계십니다. 이럴 때 박수를 두 배로 쳐주셔야 돼.
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ तालमा चाहिँ के के भएको छ के के भएको छैन भने म यहाँको सबै दृश्यहरू कैद गरेर देखाउँछु तपाईँहरूलाई।
고맙습니다. 문을 열어 듣고 계십니다.
टिकट चाहिँ फ्री रहेछ यहाँ चाहिँ, धेरै राम्रो छ ठाउँ। यहाँ प्रोग्राम भइरहेको देख्न सक्नुहुन्छ भने तपाईँहरू यतातिर चाहिँ फुलहरू यस्तो दामी दामी फुलहरू रोपेको छ यहाँ। हामी चाहिँ लगभग यहाँ एक राउन्ड लाउने छौँ जस्तो लागिरहेछ। परबाट गएर हामी चाहिँ एक राउन्ड लाउने छौँ जस्तो लागिरहेछ यहाँ चाहिँ। कस्तो मजाले यहाँ हेर्नुहोस्, फुलहरू हेर्नुहोस्, यति राम्रो राम्रो फुलहरू रोपेको छ यहाँ चाहिँ।
देख्न सक्नुहुन्छ तपाईँहरू फुलको दृश्यहरू, यस्तो राम्रो दृश्यहरू देख्न सक्नुहुन्छ भने यहाँ यस्तो पहाडहरू छ र यहाँ चाहिँ तालै छ, नेपालको जस्तो रारा तालहरू भन्दा पनि राम्रो छ यतातिर, फेवा ताल, रारा ताल।
फेवा ताल
यहाँ चाहिँ हाम्रो पोस्ट लेखेको छ, तर यस्तो राम्रो बनाएको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू। अब यो के भन्नु, अब यो पङ्खा बनाएको छ अनि काठको क्या सबै यो काठकै बनाएको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू यस्तो।
तर पोखरा जस्तै छ हेर न।
र साथमा यतातिर फुल पनि देख्न सक्नुहुन्छ भने यता फुलहरू रोपेको छ, यस्तो राम्रो फुल रोपेको छ यस्तो। तल यहाँ के छ भन्दाखेरि फलामको बनाएको छ, त्यसपछि यो चाहिँ के को भन्दाखेरि प्लास्टिकको छ, अनि माटो हालेर हाम्रो नेपालको गमला जस्तै बनाएर फुल चाहिँ सजाएर राखेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ठ्याक्कै लभ डाँडा जस्तै लभ गार्डन बनाइदिएको छ। आउन सँगै यहाँ चाहिँ ड्राइगन बनाइदिएको रहेछ। यहाँ चाहिँ तालहरू छ भने यतातिर चाहिँ लगभग यहाँ छाता ओढेको मान्छेले छाता ओढेको बनाएको छ भने यता चाहिँ ठ्याक्कै के बनाएको छ भने यहाँ चाहिँ पाना चाहिँ लभको चाहिँ बनाइदिएको रहेछ। यहाँ चाहिँ गुन्पो यु लेखेको छ भन्दाखेरि यहाँ चाहिँ फोटोसोटो खिच्नुलाई राम्रो ठाउँ बनाएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ भने यता चाहिँ गुन्पो यु मान्छेहरू चाहिँ धेरै फेमस ठाउँ हो क्या यो चाहिँ गुन्पोको यो फानल होसु चाहिँ धेरै फेमस ठाउँ भएको कारणले ख्याङ्गिदेमै पर्छ, तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। लोकेसन चाहिँ मेरो युट्युबमा हुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ भने यतातिर चाहिँ तालहरू रहेको छ भन्दा लामो यो एक फङ्को घुम्यो भने मजा हुने रहेछ जस्तो लाग्यो। हामी पनि यहाँ एक फङ्को घुम्छौँ होला जस्तो लाग्छ। परबाट गएर ठ्याक्कै पहाडहरू देख्ने र यहाँ चाहिँ अब मान्छेहरू फोटो खिच्ने कार्य हुँदैछ र हामी पनि एकछिनपछि फोटो खिच्नेछौँ। ल भयो, अब देखाउँदैछु म तपाईँहरूले दृश्यहरू कैद गरेर। यतातिर चाहिँ काठको बाटो रहेको छ, देख्नुहुन्छ भने काठ पनि होइन, ठ्याक्कै यो के बनाउँछ बनाउँछ काठ साठ के के मिसिएर बनाएको हुन्छ कि यहाँ चाहिँ। अहिले चाहिँ हामी चाहिँ लगभग यो कोरियाको साउथ कोरियाको यो गुन्पो भन्ने ठाउँ, जस्तै ख्याङ्गिदोको गुन्पो भन्ने ठाउँमा चाहिँ आइरहेछौँ। ठ्याक्कै गुन्पो रेल स्टेसनबाट जस्तै बसमा चढ्यो भने लगभग आधी घन्टादेखि एक घन्टै लाग्ने रहेछ, 17-18 स्टप हुन्छ यहाँ चाहिँ। ठाउँ यस्तो राम्रो छ, यहाँको दृश्यहरू मनोरञ्जन र यहाँ प्रोग्रामहरू पनि दुई तिन ठाउँ भएको रहेछ। यहाँ टिकट सिकट केही पनि लाग्दैन, फ्री हो टिकट चाहिँ। ठाउँ यति राम्रो छ, म तपाईँहरूलाई देखाउँदैछु ठाउँहरू पनि, यहाँको भ्यूहरू कस्तो छ ठाउँको, धेरै राम्रो ठाउँ छ कि। तपाईँहरू आउनुभयो भने चाहिँ यहाँ गुन्बो भने गुन्बोको ठ्याक्कै फानल होसु सर्च गर्यो भने युट्युब टिकटक जेमा पनि आउँछ, म्यापहरूमा पनि देखिन्छ।
यहाँबाट खिचौँ न एउटा फोटो।
यहाँ तालको यहाँ हेर्नुहोस् यस्तो ताल छ, सेम फेवा ताल, फेवा तालै भनौँ न, पोखराको फेवा ताल। यहाँ यतातिर ठ्याक्कै पहाड छ भन्दाखेरि यतातिर चाहिँ पनि पहाड छ अनि बाटो छ, यहाँ ताल यस्तो छ। र वरिपरि यहाँ चाहिँ यतातिर बाटो रहेको छ भन्दाखेरि यहाँ वरिपरि चाहिँ हामी हिँडिरहेको छौँ। त्यसपछि तालहरू म तपाईँलाई यहाँको दृश्यहरू के के छ, बाटोहरू सबै देखाउँदैछु, हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। यहाँ चाहिँ निकै हरियाली र मनोरञ्जन ठाउँ भएको कारणले चाहिँ मान्छेहरू चाहिँ निकै आएको रहेछ। अझ छुमाल भएर पनि खासै मान्छे चाहिँ देखिनँ, अलिकति छुमाल भन्दा पनि यहाँ चाहिँ अरू भिडियोमा चाहिँ धेरै मान्छे हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। यहाँ चाहिँ अहिले मुड फ्रेस हुने ठाउँ चाहिँ रहेछ, आयो भने चाहिँ। यहाँको दृश्यहरू पनि तपाईँहरूलाई कैद गरिरहेको छु, के के छ के के छैन। अघि त्यहाँ प्रोग्रामको दृश्यहरू पनि देखाएँ, प्रोग्राम पनि खिचेँ। यहाँ पर पनि सानो प्रोग्राम भइरहेको जस्तो देख्छु तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ। यहाँ चाहिँ हाम्रो छारापतिहरू इमदुलहरू पनि देख्न सक्नुहुन्छ भने तपाईँहरू। यहाँ चाहिँ बाटो यत्तिकै राम्रो बनाएको छ। यो चाहिँ ठ्याक्कै बालेन सिटी जस्तै क्या बनाएको रहेछ। बालेनले पनि नभए यस्तै बनाउँदैछ, अर्कोले पनि बनाउँदैछ। हाम्रो नेताहरू राम्रो नभए पनि दुईवटा नेताहरू चाहिँ अलिक राम्रो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ भने। अब चाहिँ म चाहिँ अहिले ठ्याक्कै फानल होसु देखाउँदैछु तपाईँहरूलाई, कस्तो लागिरहेछ मेरो भिडियोहरू तपाईँहरूले। अहिले चाहिँ म फानल होसु देखाउँदैछु, ल हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले ठ्याक्कै फानल होसुको यो बाटोको साइडमा हिँड्दैछौँ। यतातिर चाहिँ काठको हो कि के को बनाएको छ जस्तो मजाले यो काठ पनि होइन क्या यो, फेरि काठ पनि होइन तर काठको जस्तै बनाएको रहेछ क्या बनाउनु चाहिँ। अहिले चाहिँ हामी यो एक फङ्क ड्याममै घुम्नेछौँ। तपाईँहरूलाई अहिले म ड्याममै देखाउने छु एक फङ्क कस्तो लाग्छ हेर्नु होला। मेरो भिडियोमा लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु नभुल्नु होला। धिमाल राजदुङ्गे भ्लग, नयाँ सुरुवात नयाँ दिन। आजको दिन पनि चुमाल हो हाम्रो चाहिँ। आज शनिबार आइतबार बिदा हुन्छ, त्यही बिदाको हामी चाहिँ उपलक्ष्यमा चाहिँ अहिले आफ्नो बिदा सदुपयोग गरेको हो। तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी कतै नेपालीहरू चाहिँ भेटेको छैनौँ। तपाईँहरू नेपाली कतै भेट्यो भने चाहिँ म बोल्नेछु, तपाईँहरूलाई देखाउनेछु। अहिले चाहिँ आनन्द दृश्यतिर यस्तै राम्रो दृश्यहरू छ यहाँ चाहिँ। नेपालीहरू चाहिँ छैन छ यतातिर चाहिँ राम्रो ठाउँ छ। अलिक नेपाली दाजुभाइ भेट्यो भने चाहिँ म कैद गरेर मेरो भिडियोमा निकाल्नेछु तपाईँहरूले।
छ नि त नेपालीहरू त्यो।
तपाईँहरू देख्नुहुन्छ। होइन यो इमजुल
안녕하세요.
यतातिर इमजुलहरूलाई पनि हिंसा गरेँ मैले। यहाँ चाहिँ हिंसा गऱ्यो भने प्रायः हिंसा फर्काउँछ क्या। नेपालमा त नमस्ते गर भने पनि हो गरेर जान्छ क्या, नेपालमा चाहिँ त्यस्तो हुन्छ। तर यहाँ कोरियामा चाहिँ त्यस्तो हुँदैन। हिंसा गऱ्यो भने उनीहरू पनि हिंसा फर्काउँछ, त्यही खुसी लाग्छ क्या त्यो नेपालमा। र यहाँ धेरै डिफ्रेन्ट त धेरै छ नेपाल र यहाँ। अब तपाईँहरूले यस्तो देखाउँदैछ अहिले चाहिँ। यहाँ अहिले फेरि आइसकेको छ। के भन्दाखेरि यहाँ ठ्याक्कै काठको जस्तै, काठ पनि होइन क्या यो, फेरि के हो यस्तो राम्रो बनाएको छ वरिपरि। नेपालमा त अब यस्तो बनाउनु त कन्सेप्टै हुँदैन, कन्सेप्ट हुँदैन, बजेट पुग्दैन नेपालमा चाहिँ। नेतागरीले सबै बजेटहरू बुढीभित्र हाल्छ, हाम्रो पैसाहरू पनि। यहाँ पनि प्रोग्राम भइरहेको रहेछ, प्रोग्राम हेर्दा नि
जाने है नै नै।
जम्मा। यहाँ चाहिँ भर्याङ रहेको छ, भर्याङमा चढेर हामी चाहिँ प्रोग्राम यहाँ भइरहेको रहेछ। यहाँ गीत गाइरहेको छ कोरियनहरू, म तपाईँहरूलाई देखाउने छु यहाँ पनि कस्तो गीत गाइरहेछ भनेर। प्रोग्रामै भइरहेको जस्तो लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ यहाँ प्रोग्राम भइरहेको रहेछ, तपाईँ देख्न सक्नुहुन्छ। खतरा प्रोग्राम भइरहेको रहेछ यहाँ चाहिँ। यहाँ म खतरा प्रोग्राम भइरहेको रहेछ यहाँ चाहिँ, तपाईँहरू देख्दै हुनुहुन्छ। जाने थोरै जाने, जाउँ न थोरै हेर्न जाउँ। यहाँ चाहिँ डान्स प्रोग्राम भइरहेको रहेछ। वाउ, सुपर सुपर, खतरा खतरा यी कोरियाहरू चाहिँ खतरा खतरा यहाँ चाहिँ भइरहेको रहेछ। यहाँ चाहिँ क्यामेराहरू पनि झुन्डाएको छ, देख्न सक्नुहुन्छ। प्रोग्राम खतरा भइरहेको छ। यत्रो बुढीहरू झिलिमिली पारेर नाचिरहेछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ।
वाह, नाइस, ब्युटिफुल डान्स। यहाँ चाहिँ ब्युटिफुल डान्स, यहाँ पैसा पनि उठाइरहेको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ अहिले चाहिँ डान्स भइरहेको थियो, हामीले डान्स पनि हेऱ्यौँ। अहिले चाहिँ खतरा खतरा यहाँ हाम्रो इमोहरू चाहिँ खतरा खतरा ड्रेस लाएर अहिले नाचेको र गाएको देख्नुभयो होला तपाईँहरू, म देखाइसकेको छु त्यहाँ। हामी चाहिँ अहिले बुढीहरूको प्रोग्राम हेऱ्यौँ। बुढीहरू चाहिँ कस्तो कस्तो लाएर नाचिरहेको थियो, झमक झमकहरू झिलिमिली गाएर नाचिरहेको थियो। तपाईँहरू देख्न सक्नुभयो होला अहिले मेरो भ्लगमा मैले देखाइसकेको थिएँ तपाईँहरूलाई। अब चाहिँ हामी चाहिँ यहाँदेखि तल झर्ने, यहाँदेखि तल झर्नु ल, यहाँदेखि तल झर्ने ठाउँ छ, यहाँदेखि हामी चाहिँ तल झर्नेछौँ अहिले। यहाँ अब हामी चाहिँ यहाँ ठ्याक्कै बस्ने ठाउँ बनाएको रहेछ। यहाँदेखि ठ्याक्कै यहाँ भर्याङबाट यहाँदेखि अघि चढेर आएको परबाट यहाँदेखि अब झरेर जान्छौँ हामी चाहिँ। लगभग यो हामी चाहिँ यहाँदेखि एक फङ्को घुम्नेछौँ लगभग। धेरै राम्रो छ थ्यानमिगुक चाहिँ। सोचेको हुँदैन कोही पनि यस्तोमा आइपुग्छु भनेर, हामी पनि भाग्यले नै आएको जस्तो लाग्छ। म त के भन्दाखेरि यो थ्यानमिगुक तथा साउथ कोरिया म 1% पनि सोचेको थिएन कि म कुनै कोरिया पुग्छु भनेर, ल यसरी भ्लग बनाउँछु भनेर र यस्तो ठाउँमा आइपुग्छु भनेर म मनले 1% पनि सोचेको थिइनँ। म पनि त अब ती खाडी जान्छु, खाडी गएर अलिअलि पैसा कमाउँछु भनेर चाहिँ भनेको थिएँ। मैले कोरोना पछि ठ्याक्कै कतारको लागि सेक्युरिटी गार्डमा पेसेको थिएँ र मेरो यता कोरिया ठ्याक्कै खुलो, त्यतिखेर ठ्याक्कै इन्टरभ्यू पनि थियो मेरो चाहिँ। त्यहाँ इन्टरभ्यूमा चाहिँ मैले के भने भन्दाखेरि अब म आउन सक्दिनँ होला, मलाई जुकजुक जुकजुक भयो कि म यतातिर एक्जाम दिउँ कि कतारतिरको इन्टरभ्यू दिनु जाऊँ, सेक्युरिटी गार्डको भयो। यसैले आमाले पनि भन्नु थाल्यो, ल कान्छा के भन दुईजना एक्ला छ त, एकचोटिको लागि एक्जाम दिएन त, अब भयो भने भयो, भएन भने दुईजना जाऊ भने भन्नुभयो आमाले पनि। मलाई पनि यसो एक मनले सोचेँ, ए होला एकचोटि दिएर पनि त भयो भने भयो, भएन भने भएन भनेर चाहिँ भनेको थिएँ। त्यसपछि ठ्याक्कै भयो के भयो भन्दाखेरि अब कोरोना पछि ठ्याक्कै फर्म खुलो, त्यतिखेर अब पढ्नु पनि मजाले पाएको थिएन, अनलाइन पनि धेरै थिएन, त्यही 36को अनलाइन थियो। त्यस्तै क्रममा चाहिँ मेरो चाहिँ जिन्दगी अहिले लगभग 2.5 वर्ष जति भइसकेको छ भनौँ न। अब भिसा थप्नलाई लगभग हाम्रो 5-6 महिना मात्र बाँकी छ। 2.5 वर्ष चाहिँ यहाँ कोरियामा बिताएँ। मैले दुईचोटि घर गएँ। घरको पनि अब धेरै समस्या थियो मेरो, जिउको समस्या, के के समस्या भएर म चाहिँ घर गएको। अहिले चाहिँ त्यस्तै हो जिन्दगी भनेको, सुख दुःख सबैको त्यही हुन्छ। अहिले चाहिँ म के भन्न चाहेँ भने अब दृश्यहरू कैद गरिरहेको छु। तपाईँहरू मेरो YouTube channel Dhimal Rajdonge like comment subscribe चाहिँ गरिदिनु नभुल्नु होला, लाइक कमेन्ट नगरे पनि। तर भिडियो चाहिँ कस्तो लागिरहेछ भनिदिनु होला तपाईँहरूलाई। अहिले चाहिँ म अहिले साउथ कोरिया तपाईँहरूलाई यहाँ फानल होसु देखाउँदैछु। यहाँ चाहिँ अहिले म के देखाउनु गइरहेको छु भन्दाखेरि यहाँ चाहिँ यस्तो राम्रो राम्रो उयोहरू छ। यो ठ्याक्कै काठको पनि होइन, फलाम पनि होइन कि, यहाँ के मिसेको हुन्छ, काठ फलाम जस्तै के मिसेको हुन्छ किटहरू लगभग यस्तो देख्न सक्नुहुन्छ। र यतातिर चाहिँ होसुहरू, यो चाहिँ हामी लगभग ऊ पर पर देखाइदिएन, ऊ परदेखि आएको त्यो एक फङ्को घुम्न आधी झन्डै लगभग आधी आइसकेको छौँ हामी। लगभग यताबाट ठ्याक्कै हामी पर एक फङ्को घुम्नेछौँ, तपाईँहरूलाई देखाउँदैछु। यहाँको वरिपरि यतातिर चाहिँ बाटो छ भन्दाखेरि अहिले चाहिँ यहाँ केटिएक्स चल्ने रहेछ यहाँ चाहिँ यतातिर। ठ्याक्कै केटिएक्सको छेउमै रहेछ क्या चाहिँ, यो चाहिँ कुन ठाउँ जाने हो थाहा छैन, तर केटिएक्सको छेउमै रहेछ। हामी चाहिँ अहिले लगभग यो रारा ताल जस्तै हाम्रो फानल ताल भनौँ न, यो नेपालबाट चाहिँ यहाँ चाहिँ ताललाई चाहिँ होसु भन्दो रहेछ। फानल तालमा चाहिँ अहिले हामी रमाइरहेको छौँ, तपाईँहरूलाई देखाउँदैछु। यहाँ चाहिँ पानी थुनेर राखेको छ, यता देखाउँछ पानी थुनेर, यता चाहिँ पानी थुनेर राखेको छ। यहाँ चाहिँ पानी धेरै भऱ्यो भने चाहिँ पानी यताबाट लगभग पठाउने रहेछ क्या, यहाँ देखाउन यता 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 मलतिर यता पठाउने रहेछ क्या पानी यताबाट। लगभग यहाँ कस्तो बनाएको छ भन्दाखेरि यतातिर चाहिँ पुरै जङ्गल छ, फेरि यहाँ छेउमा ट्रेन स्टेसन छ, ट्रेन स्टेसन, ट्रेन कुद्ने ट्र्याक पनि छ क्या, यता ट्र्याक छ। अनि यस्तो ठाउँमा यहाँ चाहिँ पानी जाने ठाउँ बनाएको छ भन्दाखेरि हामी चाहिँ यो एक ठाउँमा घुमेर यस्तो राम्रो ठाउँमा आएको छु मैले चाहिँ। मान्छेहरू चाहिँ के भन्छ भन्दाखेरि यो त महाबाटा काम गर्नु गएको कि घुम्नु गएको, भ्लग बनाउनु गएको भन्नु नि भन्छ होला कि मलाई चाहिँ खास गरी चाहिँ त्यस्तो पनि भन्छ होला। तपाईँहरूले देख्न सक्नुहुन्छ मलाई मेरो भ्लगमा। ए भनेको भन्छ नि, भनेको मुख कसले पाल्नु सक्छ र। यतातिर देखाइदियो त, यतातिर यस्तो बनाएको छ कि यतातिर चाहिँ यहाँ चाहिँ काठको छैन, केही पनि छैन। यहाँ चाहिँ ठ्याक्कै नरिवलको डोरीको जस्तो बनाएको छ क्या, चाहिँ ठ्याक्कै नरिवलको डोरीको बनाएर लगभग परसम्म मात्रै छ जस्तो लाग्यो। यो चाहिँ यहीँ परदेखि ऊ त्यहाँ परसम्म छ जस्तो लाग्यो नरिवलको डोरीको जस्तो। अनि यतातिर चाहिँ ट्रेन स्टेसन देख्न सक्नुहुन्छ, ट्रेनको ट्र्याकहरू यस्तो राम्रो बनाएको छ। नेपालमा यस्तो कन्सेप्ट छैन कहिले पनि। यता तलबाट फेरि बाटो छ, यता मान्छे कुदिरहेको छ, यहाँ छेउछेउमा बाटो क्या, कति राम्रो बनाएको क्या यतातिर चाहिँ फेरि। अनि यता ताल, अनि यतातिर सबै पाहाड छ, पाहाड पाहाड देख्न सक्नुहुन्छ सबैतिर। यतातिर छेउछेउमा बनाएको छ। अब यो कहाँ जाने भनेर त्यो पनि थाहा छैन फेरि हामीलाई कहाँ थियो। लगभग मलाई के लाग्छ, ह्वासो कि ह्वासै देखिआएको हो कि क्या हो जस्तो लागिरहेको छ कि योहरू केटिएक्स कुदेको। ल जाउँ अगाडि। बाटोमा
यहाँ फोटो खिचाउने यस्तो रमणीय दृष्टि,
यो लगभग के भनेर चाहिँ भन्ने चाहिँ यहाँ रातो झन्डा पनि गाडेको छ। ऊ त्यहाँ एक ठाउँ दुई ठाउँ चाहिँ सेतो झन्डा पनि छ। के कारणले गरेको त्यो चाहिँ हामीलाई थाहा छैन।
फोटो खिचाउँ क्या फोटो,
अब हाम्रो भाषा पनि त्यति साह्रो छैन क्या, भाषा पनि कोरियन भाषा पनि।
यो फोटो खिचाउँ क्या, यस्तो राम्रो सिन आइरहेको,
अहिले चाहिँ लगभग यस्तो राम्रो दृश्यहरू मैले चाहिँ खिचिरहेको छु तपाईँहरूलाई, तपाईँहरूको सामुमा हेर्न सक्नुहुन्छ।
बल्ल सिन राम्रो आउँछ कि घाम लाग्दा।
यहाँ हेर्नुहोस् तपाईँहरूको सिन। अब चाहिँ अलिअलि घाम लागेछ, उज्यालो राम्रो सिन देखिरहेछ अहिले चाहिँ। यति राम्रो सिन आइरहेछ अहिले चाहिँ। लगभग हामी चाहिँ लगभग ऊ परदेखि एक फङ्को आधी फङ्को चाहिँ घुमिसक्यौँ। लगभग अघि यो प्रोग्रामदेखि छिरेको हामी लगभग यताबाट हुँदै यताबाट हुँदै यताबाट हुँदै यताबाट हुँदै लगभग यता यहाँ आइसक्यौँ हामी चाहिँ अहिले। यहाँ आएर हामी चाहिँ भिडियो बनाउँदैछौँ। म चाहिँ अहिले यहाँको दृश्यहरू कैद गरिरहेको छु। तपाईँहरू देख्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ कस्तो लागिरहेछ एकचोटि हेरेर राम्रो प्रतिक्रिया दिनु होला। योभन्दा राम्रो राम्रो भिडियो अझै ल्याउने छु म तपाईँहरूको सामुमा। कस्तो छ कस्तो छैन भनेर चाहिँ राम्रो प्रतिक्रिया दिनुहोला भनेर अनुरोध गर्दैछु। सोचे जस्तो नहोला तर आफ्नो बेस्ट कोसिस चाहिँ म दिइरहेको छु अहिलेसम्म, सोचे जस्तो नभए पनि। यताको दृश्य अनि यता ताल, यतातिर चाहिँ केटिएक्स हिँडिरहेको बाटो छ कि। अनि यतातिर चाहिँ हाम्रो ठ्याक्कै यो के भन्छ अब ठ्याक्कै यहाँ पार छ क्या, पार लगभग पार पनि नेपालको जस्तो ठुल्ठुलो पार हुँदैन क्या, यहाँ चाहिँ सानो सानो पार हुन्छ क्या पार पनि। यहाँ चाहिँ नेपालको जस्तो ठुल्ठुलो पार चाहिँ हुँदै हुँदैन। यतातिर पनि होसु छ भन्दाखेरि यतातिर चाहिँ देख्न सक्नुहुन्छ फेवाताल, नेपालको पोखराको फेवाताल हो यो चाहिँ। कोरियामा पनि फेवाताल 2 भनौँ न, यो चाहिँ धेरै राम्रो छ फेवाताल। अब यहाँ चाहिँ थुनेर बनाएको कि आफै बनेको त्यो चाहिँ थाहा छैन, यो आफै बनेको होला, प्रकृतिले दिएको होला जस्तो लागिरहेको छ। यहाँ चाहिँ नेचुरल हो क्या, त्यो नेचुरल आफ्नै आफ्नै तालको। र लगभग यहाँ चाहिँ यहाँ लगभग यहाँ बस्ने ठाउँ बनाएको रहेछ।
यहाँबाट दामी आउँछ होला है।
लगभग यहाँ एकचोटि गइ हेर्नुपर्छ जस्तो लागिरहेछ। यहाँ पर जाने, पर जाउँ।
ल एउटा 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 यहाँबाट